नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषय अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यही समयमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी विशेष गरेर जेनजी आन्दोलन पछाडिको अहिलेसम्मको स्थिति र आगामी दिनका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। विशेष गरेर जेनजी पुस्ता, जेनजी अभियन्ताहरूकै दृष्टिकोण अहिलेसम्मको के छ, उनीहरूले अहिलेको अवस्थालाई कसरी बुझिरहेका छन् र आगामी दिन कसरी जान्छ, जानुपर्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। जेनजी पुस्ताका केही प्रतिनिधिहरूले राष्ट्रपति र प्रधानमन्त्रीसँग हिजो मात्रै पनि वार्ता र छलफल गरेको अवस्था छ। यसले के निकास दियो, अब कसरी जान्छ, अहिलेको यो ज्वलन्त प्रश्न सवाल पनि रहेको छ। र हामीसँग आज स्टुडियोमा हुनुहुन्छ जेनजी अभियन्ता, उहाँ जेनजी मुभमेन्ट अलायन्ससँग आबद्ध हुनुहुन्छ र यसको कोर टिममै उहाँ रहनु भएको छ। जेनजी अभियन्ता अमित खनाल ऊर्जा, नमस्कार,
नमस्ते सर, धन्यवाद।
स्वागत छ यहाँलाई। हजुर, हिजो राष्ट्रपतिसँग छलफल भयो, तपाईँ हुनुहुन्थ्यो?
हजुर, म थिएन, तर हामीबाट चाहिँ दुईजना रिप्रेजेन्टेटिभ बोलाउनु भएको थियो। त्यो भएपछि हामीले चाहिँ समावेशिताको आधारमा चाहिँ सकेसम्म एकजना महिला एकजना पुरुष, सकेसम्म त्यहाँबाट आदिवासीहरूको पनि समावेशी हुनुपर्छ भनेर चाहिँ हाम्रो तर्फबाट मोनिका निरौलाजी अनि हाम्रो रिजन राणा मगर चाहिँ जेनजी मुभमेन्ट एलायन्सबाट जानुभएको थियो।
अब तपाईँको यो समूहबाट प्रतिनिधि जानुभयो भनेपछि तपाईँ गए सरह भयो होइन, तपाईँको प्रतिनिधि त्यहाँ जानुभयो, के के कुरा भयो वास्तवमा, के के सन्दर्भ आयो त्यहाँ?
हजुर, एकदम हजुर। विशेष त यो आन्दोलनलाई वैधानिकता दिने र सम्झौता कसरी यो आन्दोलनको सरकार पक्ष र आन्दोलनरत पक्षबाट सम्झौता गर्ने कुरामै छलफल भएको थियो। सो सम्झौता गर्दै गर्दाखेरि के के आधारभूत कुराहरूलाई बुँदागत रूपमा उस गरेर चाहिँ सम्झौता गर्न सकिन्छ भन्ने कुरामै विशेष त छलफल थियो र त्यही आधारमै कुराकानी हुँदै गर्दा ठिक छ, तपाईँहरूले एउटा सम्झौता पत्र तयार बनाउनुहोस्, सम्पूर्ण विभिन्न पक्षका जेनजीहरू मिलेर एकै ठाउँमा भएर आउनुहोस्, त्यसपछि हामी सम्झौताको लागि
आन्दोलनलाई वैधानिकता दिने भन्नाले
जस्तो जहिले पनि हाम्रो कुनै पनि एउटा आन्दोलन भइसकेपछि, एउटा क्रान्ति भइसकेपछि जहिले पनि एउटा सरकार पक्ष र आन्दोलनरत पक्षसँग चाहिँ एउटा सम्झौता हुन्छ हैन, कि यी कुराहरूलाई चाहिँ वैधानिकता दिनुपर्ने हुन्छ, यो आन्दोलनको म्यान्डेट यो हो र यो आन्दोलनलाई आन्दोलनकै नामले हामीले यसलाई वैधानिकता दिनुपर्छ भन्ने जुन किसिमको अहिलेसम्म चल्दै आएको छ र अहिलेसम्मका क्रान्तिहरू जति पनि राजनीतिक उथलपुथलहरू भए त्यसलाई सरकारले यसलाई मान्यता दिएको छ, त्यही सरह यो आन्दोलनलाई पनि मान्यता दिनुपर्ने हुन्छ, किनकि अहिलेसम्म त कुनै लिखित सम्झौता त भएको छैन सरकार पक्षसँग। सो भोलि बिहान इतिहासमा हेर्दै गर्दाखेरि यो आन्दोलन के का लागि भएको थियो भनेर त्यो थाहा पाउनको लागि, दस्तावेजीकरण गर्नको लागि पनि यो आन्दोलनको सम्झौता हुन जरुरी छ। र प्लस भोलि बिहान त फेरि चुनाव हुँदैछ, चुनाव हुँदै गर्दाखेरि अहिले जुन जुर्मुरिएका पक्षहरू छन्, जुन एकदम दबिएर बसेका छन्, जुन सत्ता नपाएका कारणले जुन एकदम अनसन बोल्दै होइन हिँडिरहेका पक्ष छन्, उनीहरू त भोलि बिहान फेरि चुनाव जितेर बाइचान्स आइहाले भने त फेरि यी आन्दोलन गरेका हामी जस्ता जेनजी साथीहरूलाई त उनीहरूले बाँकी छोड्नेवाला त छैनन् होइन, उनीहरू त खोजी खोजी होइन प्रतिशोध लिनेवाला छन्। सो त्यही भएर पनि यदि कानुनले हाम्रो आन्दोलनलाई वैधानिकता दियो भने चाहिँ यो आन्दोलन चाहिँ कुनै पनि तरिकाले
सरकारले घोषणा गर्नु पर्यो, मान्यता दिनु पर्यो।
हजुर हो, आन्दोलन पक्षका मान्छेहरू बिचको हस्ताक्षर र सरकार पक्षबाटको हस्ताक्षरसहित दुई तीन बुँदे सहमति कतिवटा हुन्छ होइन, कतिवटा बुँदामा सहमति हुन्छ। विशेष त हामीले चाहिँ चुनावको कुरालाई लिएर, यो सरकारलाई मान्यता दिने कुरालाई लिएर र 23 र 24 गतेको घटनाको निष्पक्ष ढङ्गले छानबिन गर्ने कुरालाई लिएर चाहिँ हामी एकै ठाउँमा छौँ जस्तो लाग्छ र यी कुरामा चाहिँ विभिन्न जेनजी समूहका साथीहरूसँग चाहिँ हाम्रो छलफल भइरहेको छ।
अब अहिलेको सुशीला कार्की सरकार तपाईँहरूको आन्दोलनको बलमै गठन भएको अन्तरिम सरकार हो, नागरिक सरकार हो होइन?
हजुर हजुर
तपाईँहरूले गरेको आन्दोलनको बल मात्र नभएर तपाईँहरूले नै बनाएको पनि भनौँ न, तपाईँहरूले छनौट पनि गर्नुभयो होइन, प्रधानमन्त्री यो हुनुपर्छ अथवा मन्त्रीहरूमा पनि धेरै छलफल भएको भनेको सुनिन्छ।
हजुर हजुर हजुर
अब तपाईँहरू बिच र तपाईँहरूले नै बनाएको सरकार बिचमा सम्झौता हुँदाखेरि यसले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ नि, होइन?
हजुर।
आफ्नै पक्षसँग वार्ता गरेर आफ्ना स्वार्थ अनुसारका सहमति गर्ने भन्ने कुरा भोलि प्रश्न उठ्दैन।
हामीले यसमा स्वार्थ भन्ने कुरा केही पनि छैन होइन। पहिलो कुरा त होइन, हामीले के भनेका छौँ भने 23 र 24 गतेको आन्दोलनको निष्पक्ष ढङ्गले छानबिन हुनुपर्छ भन्ने कुरामा कुनै स्वार्थ लुक्यो जस्तो मलाई लाग्दैन। फागुन 21 गते निर्वाचन हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ, त्यसमा हाम्रो केही स्वार्थ लुकेको छ, जेनजीको कुनै स्वार्थ लुकेको छ जस्तो लाग्दैन होइन। उल्टै यी राजनीतिक दलहरू सप्रेर आयो भने उनीहरूको लागि बढी यो फाइदाजनक कुरा हो। र अर्को हाम्रो कुरा भनेको यो सरकारलाई वैधानिकता दिनुपर्छ भन्ने कुरा होइन। यो सरकार चाहिँ जेनजी आन्दोलनबाटै बनेको सरकार हो भन्ने कुरा चाहिँ राख्नलाई हामीले यी तीनवटा कुरा मुख्य मागहरू उठाएका छौँ। र यसमा कुनै पनि हामीले उस देखेका छैनौँ होइन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट र हाम्रो स्वार्थ लुकेको भन्ने कुरा चाहिँ देखिँदैन जस्तो लाग्छ। र जब तपाईँले भन्नुभयो हाम्रै बनाएको सरकार भन्दै गर्दाखेरि चाहिँ हिजो पनि माओवादी एउटा जनयुद्ध र जनआन्दोलन भइसकेपछि अन्तरिम सरकारसँग पनि त जसरी एउटा सम्झौता भयो, त्यो सम्झौता त हुनुपर्ने आवश्यकतै छ नि त। आन्दोलनलाई कहिले पनि एउटा सम्झौतामा हामीले उस राख्न सकेनौँ भने मौखिक रूपमा भएको कुरालाई त कहिलेसम्म मान्यता दिने? भोलि बिहान होइन गर्दैन, मैले भनेकै थिएन भन्यो भने त्यो म्यान्डेटलाई कसरी मान्ने होइन? यो अन्तरिम सरकारलाई त ढाल्न होइन कुनै बेला यत्रो धेरै शक्तिहरू लागेका छन्, भोलि बिहान यो अन्तरिम सरकारलाई केही गरी हुन त नपरोस् यस्तो, तर केही गरी ढालिदियो भने त त्यो वैधानिकता के का आधारमा गर्ने? अहिलेसम्म पो हाम्रो सरकार छ, ल त्यही भएर हामी सुरक्षित छौँ होला जेनजीहरू, तर भोलि बिहान कुनै पनि वैदेशिक हस्तक्षेप भयो अथवा यी पुराना शक्तिहरू जुन एकदम शान्त भएर बसेका छन् तिनीहरू एक आपसमा एकजुट भएर यो सरकारलाई ढाल्यो भने त त्यसको वैधानिकता के त भन्दा त्यही सम्झौता पत्र नै हुने हो। सो यसका लागि पनि हामीलाई अति आवश्यक छ त्यो सम्झौता पत्र। सम्झौता भइसकेपछि र यो आन्दोलनलाई वैधानिकता दिएपछि त कानुनी रूपमा, अन्तर्राष्ट्रिय कानुनी रूपमा पनि प्रतिशोध साध्ने शक्तिहरूले हामीलाई केही गर्न सक्दैनन् भन्ने चाहिँ हाम्रो मुख्य कारण पनि हो।
अहिले के प्रतिशोधको सङ्केत भइसक्यो हो? त्यो महसुस गर्नुभयो तपाईँहरूले? अब जेनजीहरूमाथि पनि प्रतिशोध आउन सक्छ भन्ने लाग्यो हो?
देख्न सकिन्छ होइन, ओ एकदम देख्न सकिन्छ त। तपाईँले हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका वक्तव्यहरू सुन्नुभयो भने होइन, उहाँले दिनुभएको होइन, आफूले त्यत्रो करोडौँ करोडको भ्रष्टाचार गरेको नदेख्ने, तर हिजो भर्खर उहाँको एउटा कुरा आएको थियो कि कोक र फेन्टा चोर्नेहरूले चाहिँ देश बनाउँछन् भन्ने मलाई विश्वास लाग्दैन भन्ने जस्तो कुरा होइन। अब गुन्डुबाट हाम्रो महेश बस होइन होइन, त्यही त उहाँले
तपाईँहरूले त चोर्नु भयो होइन होला नि त कोक र फेन्टा त। तपाईँहरू तोडफोड र चोरी चकारीमा जानुभएको थियो र थिएन नि?
गएको थिएन होइन, त्यही त भन्नु उहाँले संज्ञा त्यसरी दिन थाल्नुभयो हामीलाई होइन। हामी त भ्रष्टाचार र सुशासनका को लागि, भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्नको लागि भनेर गएका थियौँ, तर उहाँले संज्ञा चाहिँ त्यसरी दिनुभयो। भन्न खोजेको अब यिनीहरूबाट पार लाग्दैन भन्ने संज्ञा त उहाँले पनि दिनुभयो र उहाँकै पार्टीका एकजना अर्का उहाँका कार्यकर्ता महेश बस्नेतले त हामीलाई ठाडै चुनौतीहरू दिइराख्नु भएको छ होइन। सो यस्तो हुँदै गर्दाखेरि चाहिँ अनि यो चुनावमा नजाने पक्षमा पनि देखिनुहुन्छ उहाँहरू, र कङ्ग्रेसमा पनि अलिकति के हो के हो भन्ने जस्तो छ। उहाँले चुनावलाई पनि समर्थन गरे जस्तो र संसद पुनर्स्थापनालाई पनि हो कि हो कि भन्ने जस्तो गरिराख्नु भएको छ। सो यहाँबाट पनि देखिन्छ कि सकेसम्म यो चुनाव नभइदिए हुन्थ्यो, हामी अहिले अनपपुलर छौँ, हाम्रो सिट आउँदैन, सकेसम्म यही संसदलाई पुनर्स्थापना गरेर यो आन्दोलनलाई दबाएर यही माथि राज्य माथि शासन गर्न पाए हुन्थ्यो भन्ने चाहिँ उहाँको अलिकति मनस्थिति त देखिन्छ त। मिडियामा उहाँहरू मजाले यस्ता कुराको मेटाफोरिकल वक्तव्य दिएको त हामीले देखिरहेको छौँ।
त्यो कारण एउटा सरकारसँग केही सम्झौता गर्न चाहनुहुन्छ ताकि सरकार त्यो म्यान्डेटमा हिँडोस्।
हजुर हो एकदम।
1 महिना 7 दिन भयो होइन आजका दिनसम्म, यदि औँला भाँचेरै गन्ने हो भने पनि 1 महिना 7 दिनको हाराहारी भएको छ।
हजुर
कसरी हेर्नु भएको छ सरकार तपाईँहरूले बनाएको, तपाईँहरूले गर्नुभएको आन्दोलनको जगमा उभिएको सरकारले यो अवधिमा के गरेको छ जस्तो महसुस भएको छ? कसरी हेर्नु भएको छ?
हजुर, मैले चाहिँ एकदम सकारात्मक तरिकाले हेरिरहेको छु, किनकि यो एकदम विशेष परिस्थितिमा बनेको सरकार हो होइन। हामीले त सरकार ढाल्नै गएका थिएनौँ, पहिलो कुरा त हामी त भ्रष्टाचारको अन्त्य होस् र सुशासन कायम होस् भनेर गएका हौँ होइन। तर सरकारको जुन दमन भयो त्यो पहिलो दिन
ए, यो सरकारको विकल्प खोज्नु जानुभयो होइन, सरकार ढाल्न जानुभयो होइन।
गएकै होइन नि हामी। पहिलो दिन त हामीले त के हो भन्दाखेरि चाहिँ हामीले यो भ्रष्टाचार अन्त्य होस् होइन, यो दलीयकरण होइन, राजनीतिकरण जुन भइरहेछ विभिन्न निकायहरूमा होइन, अख्तियार दुरुपयोग आयोगदेखि लिएर एउटा युनिभर्सिटीको कुलपति र उपकुलपति समेत एउटा राजनीतिक दलबाट हुन्छ भने त्यहाँ कसरी सुव्यवस्थाहरू आउँछ त, कसरी सुशासन कायम हुन्छ त, यो अन्त्य हुनु पर्यो भनेर हामी गएका थियौँ। तर जुन 19 पहिलो दिनको जुन दमन भयो, त्यो दमनले गर्दाखेरि 19 जनाको मृत्यु भयो। 19 जनाको मृत्युको रियाक्सन स्वरूप अर्को दिनको जुन त्यो उग्र रूप देखियो त्यो भएको र त्यसैको फलस्वरूप चाहिँ सरकार ढल्या हो। नत्र भने यति 19 जनाको पहिलो दिन मृत्यु हुन्थेन भने चाहिँ यस्तो अवस्थै आउँथेन होला। त्यो अपरझट आएको जेनजीमाथि आइरहेको एउटा रेस्पोन्सिबिलिटी थियो र त्यसैकै आधारमा अब हामीले विभिन्न कारणवश हामीले सुशीला म्यामलाई चाहिँ हाम्रो प्रधानमन्त्री नियुक्त गऱ्यौँ होइन। अब यो संसदै विघटन गर्नुपर्ने पनि आवश्यकता आयो त्यतिखेर समय आउँदै गर्दा यो सबै परिस्थिति क्रिएट गर्ने फेरि त्यही पुराना राजनीतिक दलहरू थिए होइन।
तर हिजो सरकारमा रहेका दलहरूले अहिले, जस्तो यहाँले भन्नुभयो नि अघि, अहिले दलहरूले बोल्न थाले, टाउको उठाउन थाले भन्नुभयो नि यहाँको आफ्नै भाषामा होइन, ती सत्तामा रहेका दलहरूले, तिनका नेताहरूले अहिले के भनिरहेका छन् भने 23 गतेको जुन नरसंहार भयो त्यो एकदमै गलत भयो, तर त्यो हामीबाट भएको होइन, यहाँ षड्यन्त्र छ भनेर भनिरहेका छन्। हाम्रो सरकार ढाल्नकै लागि यो कहीँ कतैबाट सुनियोजित थियो भनेर उनीहरूले भनिरहेका छन्। अब 24 गतेको तोडफोड त तपाईँहरू स्वयंले भनिरहनु भएको छ, हामीले गरेको होइन भनिरहनु भएको छ, होइन?
हजुर
होइन, यसको त तपाईँहरू अपनत्व लिनुहुन्न नि 24 गतेको तोडफोडको
हजुर, यस्तो छ होइन। पहिलो कुरामा आउँछु मैले, तपाईँले जब भन्नुभयो यो आन्दोलन अरूबाट परिचालित छ भन्ने होइन, विडम्बना के छ भने नेपाली इतिहासमा 2007 सालमा पहिलो क्रान्ति भएको मानिन्छ, राजनीतिक क्रान्ति, पहिलो राजनीतिक क्रान्ति भयो। त्यहाँ पनि मर्ने नेपालीहरू नै थिए, घाइते हुने नेपालीहरू नै थियो, खुन नेपालीहरूकै बगेको थियो। त्यो समयमा पनि वैदेशिक हस्तक्षेप, भारतीय हस्तक्षेप भनेर त्यहाँ कुराहरू आएका थिए।
भनेर भनियो, भनिँदैछ अहिले पनि।
अहिले पनि भनिन्छ, त्यो कालमा पनि भनिएको रहेछ मैले पढ्दै गर्दा। अनि तपाईँको 46 सालमा तपाईँको आन्दोलन भयो होइन, त्यत्रो आन्दोलन हुँदै गर्दाखेरि फेरि पनि त्यहाँ पनि वैदेशिक हस्तक्षेप भनियो। मरेका नेपालीहरू थिए, खुन बगेको नेपालीहरूको थियो, घाइते नेपालीहरू भएका थिए, आवाज नेपालीहरूको थियो, 63मा त्यही थियो र अहिले पनि त्यही छ। नेपालको दुर्भाग्य के छ भने हरेक आन्दोलनमा नेपालीहरू मर्छन्, हरेक आन्दोलनमा नेपालीहरू घाइते हुन्छन्, तर ठ्याक्क त्यो जब जुन शक्ति ढलेको हुन्छ त्यो शक्तिले के हो भन्दाखेरि त अब आफू गलत हो भनेर त कहिले पनि आफूमा आत्मसमीक्षा गर्दैन। अनि के भन्ने त भन्दा वैदेशिक हस्तक्षेप भन्ने होइन। त्यहाँ यति कुन शक्ति वैदेशिक हस्तक्षेप भन्ने थियो भने कुनै पनि वैदेशिक हस्तक्षेप हुने शक्तिले त देशमा त झन् के भन्छ नि सुव्यवस्था नहोस् होइन, सुशासन नहोस्, भ्रष्टाचार चलिरहोस्, त्यो भयो भने पो त्यसलाई कब्जा गर्न सजिलो हुन्छ देश। हामी त त्यसको विरुद्धमा थियौँ। भनेपछि कुन देश यस्तो बाहिरबाट परिचालित रहेछ जसले देशलाई विकास गर्न, नेपाललाई विकास गर्न चाहँदो रहेछ त? यदि त्यो ढङ्गले हेर्ने हो भने त त्यसरी हेर्नु पर्यो, किनकि हामी त भ्रष्टाचारको विरुद्धमा थियौँ, सुशासनको पक्षमा थियौँ। अब वैदेशिक शक्ति अथवा बाहिरी शक्तिहरूले त्यस्तो कहिलेदेखि चाहन थालेछन् होइन कि नेपालमा सुशासन होस् अथवा नेपालमा भ्रष्टाचारको अन्त्य होस् भन्ने। सो यी भनेका यिनी बक्कम फुसे कुराहरू हुन्। आत्मसमीक्षा गर्नुभन्दा, आत्मगलानी गर्नुभन्दा पनि आफ्नो शिर कसरी ठाडो पार्न सकिन्छ र अरूलाई कसरी क्रिटिसाइज गर्न सकिन्छ भन्ने कुरा हो। र 24 गते म 24 गतेको
अमितजी, यसमा यहाँले बडो बुद्धिमत्तापूर्ण र बडो बडो राम्रो तर्क दिनुभयो, तर के यो हाम्रो भू राजनीति जुन स्थितिमा छ नि र अन्तर्राष्ट्रिय शक्तिहरूको जुन किसिमको चासो छ नेपालमा, उत्तर दक्षिण भनौँ या पश्चिम भनौँ, उनीहरूले नेपाल चाहिँ हाम्रो अनुकूल चलोस् अथवा मेरो अनुकूल चलोस् भन्ने चाहन्छन् भनेर विभिन्न राजनीतिक दलका नेताहरूले मात्रै नभएर विज्ञहरूले भनिरहेको अवस्था छ। यो विदेशी शक्तिहरूको चासोलाई एकदमै नजरअन्दाज गर्न मिल्छ? तपाईँले अघि राम्रो तर्क दिनुभयो, त्यसको बिचमा पनि पुरै नजरअन्दाज गर्न मिल्छ? यहाँ कुनै प्रभावै छैन, यहाँ कुनै उनीहरूको चाहिँ हस्तक्षेप नै छैन या उनीहरूको चासो नै छैन, गतिविधि नै छैन भनेर भन्न सक्नुहुन्छ?
होइन, त्यो त भन्नै सकिँदैन, किनकि जुन पनि एउटा दुईटा ठुला ठुला इकोनोमिक जायन्ट्सको बिचमा हामी बस्दै गर्दा होइन, र त्यसैमा उत्तरतिर चाइना छ, दक्षिणतिर भारत छ, र चाइनालाई पनि विशेष कन्सर्नको रूपमा चाहिँ फेरि अमेरिकाले पनि हेरिरहेछ होइन। सो यी तिनवटा ठुला शक्तिहरूको केन्द्रमा हामी छौँ होइन, बिचमा चाहिँ सबैको आँखा चाहिँ छ त्यो भएको कारणले वैदेशिक हस्तक्षेप अथवा वैदेशिक निगरानी छैन भन्न चाहिँ मिल्दैन। तर यो आन्दोलनलाई जसरी व्याख्या गरिएको छ त्यो तरिकाले चाहिँ छैन। तर हो, अब हरेक एउटा सानो देशमा ठुल्ठुला देशहरू छन् होइन, राजनीतिक रूपमा अथवा इकोनोमिक रूपमा ठुला देशहरूको बिचमा रहँदाखेरि चाहिँ त्यो हुनु चाहिँ स्वाभाविक हो। विश्वको जुनसुकै कुनामा जानुहोस्, नेपालमा मात्र होइन, जहाँ पनि त्यो छ। तर यसको प्रभावलाई कसरी लिने होइन, यसलाई पोजिटिभ वेमा लिएर हामीले यसलाई क्यासिफाई गरेर देशको उन्नति प्रगतितिर जाने कि होइन उनीहरूकै चलखेलमा लागेर देशलाई डुबाउने होइन, कुशासन भ्रष्टाचार होइन, उनीहरूले नै भन्दाखेरि सत्ता परिवर्तन गर्ने, म्युजिकल चेयर खेल्नेतिर लाग्ने भन्ने कुरा चाहिँ फेरि हामीमै भर पर्ने कुरा हो होइन। अरूले त भन्छन् हस्तक्षेप त हुन्छ होइन, कति कुराहरू मान्ने कति कुरालाई फिल्टर आउट गर्ने भन्ने कुरा चाहिँ त्यो त हामीमा डिपेन्ड हुने कुरा हो नि त।
तपाईँहरू जस्ता युवाहरू होइन, जेनजी पुस्ताका अभियन्ताहरू एउटा चोखो मनले देशमा केही होस्, हाम्रो भविष्य भोलि यहीँ होस् भनेर सडकमा उत्रिनु भयो होला। तर अहिले यो पछिल्लो समयमा जुन चर्चामा र विवादमा पनि आएको छ नि, जस्तो युथ काउन्सिल र त्यसको मेम्बरको कुरा आएको छ, धेरैजसो जेनजी पुस्ताका युवाहरू युथ काउन्सिलबाट ट्रेन्ड छन् भनेर भनिँदैछ। अब टिओबी होइन, टिओबीको सन्दर्भ पनि आएको छ, टिबेटियन ओरिजिनल ब्लड। अब त्यसै गरी काठमाडौँका मेयर बालेन्द्र शाहको भूमिका नै सन्देहपूर्ण छ भनेर भनिन्छ। उहाँ बाहिर देखिनुहुन्न, बाहिर पब्लिकमा आउनुहुन्न, अन्तर्क्रियामा भाग लिनुहुन्न, छलफलमा आउनुहुन्न, हामी जस्ता सञ्चार माध्यमहरूले बोलाउँदा पनि उहाँ आउनुहुन्न, सायद प्रश्नदेखि डराउनुहुन्छ भन्ने हामीलाई लाग्छ होइन। उहाँको त्यो भूमिका, अब सुदन गुरुङको भूमिका पनि अहिले पछिल्लो समयमा एकदमै सन्देहपूर्ण भनिन्छ। यी कुराहरू जति यी कुराहरूलाई एउटै डालोमा राखेर विश्लेषण गर्नुपर्छ कि पर्दैन यो अवधिमा?
होइन, त्यो विश्लेषणको पाटो फरक होला, तर हो तपाईँले जसरी भन्नुभयो यी कुराहरूको प्रभाव हो कि भन्ने तपाईँले सङ्केत गर्न खोजे जस्तो लाग्यो मलाई। के हो भने आन्दोलन हुँदै गर्दाखेरि चाहिँ सबैको आफ्ना बेनिफिट्सहरू हुन्छन् होइन, सबैले आफ्नो तरिकाले सोचिरहेका हुन्छन् होइन, सपोर्ट गर्ने नगर्ने होइन। यो आन्दोलन कसैले बोलाएर आएको आन्दोलन होइन होइन, न सुदन गुरुङले बोलाएर आएको आन्दोलन हो, न बालेन शाहले बोलाएर, न त्यो तपाईँले भनिरहेको टिओबी भन्ने कुरा होइन। स्वतः यहाँ युवाहरू पहिल्यैदेखि सोसल मिडियामा भ्रष्टाचारका कुराहरू गरिरहेको हुन्थे होइन। हामी डिस्कर्डमा छलफल गर्थ्यौँ, म आफैले एउटा राजनीति बहस भन्ने चलाउँथेँ डिस्कर्डमा। सो देशमा यस्तो भ्रष्टाचार छ, के गर्न सकिन्छ हामी युवाहरूले भनेर मैले लगभग तपाईँको 2-3 महिना अगाडिदेखि नै मैले राजनीति बहस भनेर चलाउँथेँ होइन, देशमा युवाहरू कसरी राजनीतिक रूपमा शिक्षित हुनुपर्छ भन्ने कुरामा। सो यस्ता थुप्रै ग्रुपहरू थिए डिस्कर्डहरूमा जहाँ यस्तो राजनीतिक चर्चाहरू भइरहेको थियो, तर त्यो ती ओझेलमा परेका थिए किनकि होइन विभिन्न थिए।
छुट्टा छुट्टै ग्रुपहरू थिए होइन? एउटै ग्रुप हो कि छुट्टा छुट्टै ग्रुप थिए डिस्कर्डमा?
मैले एउटा चलाइरहेको थिएँ होला, अन्य साथीहरूले अरू चलाउनु भएको थियो होला, त्यो ओझेलमा परेको थियो किनकि मान्छेलाई थाहै थिएन डिस्कर्ड के हो भन्ने, रेडिट के हो भन्ने होइन। रेडिटमा पनि मजाले राजनीतिक नेपालका समस्याहरूका बारेमा कुराकानी हुन्थ्यो। तर जब यो सोसल मिडिया ब्यान्डको कुराहरू आउन लाग्यो, जेनजी पुस्ता जो सोसल मिडियामा यी आफ्ना कुराहरू विचारहरू राख्थ्यो होइन, विभिन्न कुनामा भएका साथीहरूसँग यी कुराहरू राख्थ्यो, यो पनि दबाउन लाग्यो सरकारले होइन, आफ्नो केही पनि सोच बुझ नगरिकन होइन, के प्रभाव पर्न सक्छ यो ब्यान्डले गर्दाखेरि भन्ने कुरा पनि नबुझिकन यसले ब्यान्ड गर्दै गर्दा एक त भ्रष्टाचार र कुशासनको यस्तो चरम बिगबिगी थियो, त्यसैमा उसले सोसल मिडिया ब्यान गर्यो। त्यो कारणले गर्दा स्वतः रूपमा यो आएको जनलहर हो। अब यो जनलहरमा बगिरहेको पानीमा हात धुने मान्छेहरू धेरै हुन्छन् होइन। सो हात धुने क्रममा को को आए होइन, अब बगिरहेको पानीमा होइन तैँले हात किन धोइस् भन्न त मिलेन, किनकि त्यो पानी त सबैको हो नि त होइन, यो आन्दोलन त सबै नेपालीहरूको हो नि त। भोलि बिहान यदि कोही भ्रष्टाचार विरुद्ध बोल्छस् भने तँ हाम्रो उमेर समूहको होइनस्, तँ भ्रष्टाचार विरुद्ध किन बोलिस् भन्न त मिल्दैन। सो यदि कसैले हामीलाई समर्थन गर्छ र कुशासन विरुद्ध नराम्रोको पक्ष यदि कसैले समर्थन गर्छ भने त हामीले welcome गरेको हो। अब त्यसमा कुनै आफ्नो स्वार्थ लुकाएर कोही आउँछ होइन, त्यो भेडाको भेषमा स्याल आउँछन् भने त अब त्यो भनेको त हामीले निश्चल भावनाले स्वागत गरेको, उनीहरू बिच उनीहरूको मनमा कालो रहेछ भने चाहिँ यसमा त हामीले के गर्न सकिन्छ र? हामी कुनै राजनीतिक दलबाट परिचालित थिएनौँ, हामीसँग त्यस्तो चलखेल होइन, त्यस्तो धेरै कुटनीतिक रूपमा बुझ्ने त्यति सामर्थ्य पनि थिएन होला। हामीले त निश्चल भावनामा जो जो भ्रष्टाचार विरुद्ध लड्न आउनुहुन्छ आउनुहोस्, भनेर हामीले त खुल्ला रूपमा आह्वान गरेका हौँ। आह्वान गर्दै गर्दा कतिले समर्थन जनाउनु भयो होला, त्यसभित्र फेरि भेस्टेड इन्ट्रेस्टहरू फरक थियो होला, त्यसलाई चाहिँ अब उहाँहरूले कसरी लिनुपर्छ भन्ने हो।
त्यो चाहिँ हुनसक्छ होइन, त्यो स्वीकार्नुहुन्छ। यसमा चनाखो हुनुभएको छ कि छैन? यो विषयमा अहिले छलफल चलाउनु भएको छ तपाईँहरूभित्र, तपाईँहरू बिचमा?
होइन, हजुर चलिरहेको छ। हामीले चाहिँ के भनिरहेका छौँ भने यति ती जुन ग्रुपहरू होइन इन्भल्भ भए आन्दोलनमा र तिनले यति कुनै पनि सरकारी संरचना स्ट्रक्चरहरू जति पनि तोडफोड गरिए, जलाइए होइन, त्यसमा यदि तिनीहरूको हात छ भने प्रमाणसहित होइन नियोजित ढङ्गमा उनीहरूले गर्न खोजेको त्यो कुरा रहेछ र त्यसको प्रमाण छ भने कारवाही हुनु पर्यो। त्यसमा हामीले सरकारलाई सहयोग गर्छौँ भनेर हामीले सरकारलाई पनि भनेका छौँ होइन। किनकि सरकारी संरचना भनेका हाम्रा करले बनेका कुरा हुन्, जनताको करले बनेको संरचना भोलि बिहान हामीलाई न्याय पाएनौँ भने त्यही अदालत जाने हो। भोलि बिहान यही जेनजी सांसद भएर मन्त्री भयो भने त्यो सरकार चलाउने त्यही सिंहदरबारबाट होइन। त्यस्तो ती भनेका त हाम्रा आधारभूत कुराहरू हुन् होइन। ती आधारभूत संरचनाहरूलाई जलाउनु अथवा तोडफोड गर्नु भनेको चाहिँ एकदमै निन्दनीय कुरा हो होइन। यो आपराधिक कुरा पनि हो। यसको उचित छानबिन हुनु पर्यो, निष्पक्ष ढङ्गले छानबिन हुनु पर्यो र प्रमाणसहित होइन, प्रमाण फेरि आवश्यक प्रमाणहरू पनि हुनु पर्यो होइन। त्यति आरोप प्रत्यारोपमा मात्र जेल कोच्ने बानी पनि छ नेपालमा त होइन, जसको शक्ति छ। त्यो नभएर निष्पक्ष ढङ्गमा प्रमाणसहित यदि त्यो कुराहरू पुष्टि हुन्छ भने त्यसलाई कडाभन्दा कडै कारवाही पनि हुन्छ।
फेरि पनि कुराकानी जोड्छौँ हामी।
हजुर
हामीसँग हुनुहुन्छ जेनजी अभियन्ता अमित खनाल ऊर्जा, उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। व्यक्ति विषय र विशेषमा फेरि पनि स्वागत छ र आज हामी जेनजी आन्दोलन र त्यस पश्चातको अवस्थाका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। जेनजी अभियन्ता अमित खनाल ऊर्जा हामीसँग स्टुडियोमा हुनुहुन्छ। फेरि पनि कुराकानी जोडौँ।
हजुर
यस्तो भदौ 23 गतेको यहाँहरूको प्रदर्शन, त्यसपछि भएको दमन र त्यसको भोलिपल्ट भएको तोडफोड, आगजनी, जहाँ सर्वोच्च अदालत जलाइयो, सिंहदरबार जलाइयो, सर्वोच्च अदालत लगायत अन्य विभिन्न जिल्ला र विशेष अदालतमा रहेका भ्रष्टाचार विरुद्धका मुद्दा, त्यसका प्रमाण, त्यसका कागजातहरू सबै जलेको तथ्याङ्क बाहिर आइसकेको अवस्था छ। अब सिंहदरबार जल्दा त अब के के पो जलेन होला त्यहाँ, होइन? नेपाल स्वतन्त्र मुलुक हुनुको प्रमाण, नेपालले अन्तर्राष्ट्रिय स्तरमा गरेका सन्धि सम्झौताका कागजपत्रहरू लगायतका धेरै कुराहरू जले नि, होइन? यो कुरा ठिक होइन भनेर यहाँले भनिरहनु भएको छ, तर यो जलाउनेलाई कारबाही गर्नुपर्छ भन्ने आवाज चाहिँ तपाईँहरूकोबाट अलिकति मधुरो आएको जस्तो देखिन्छ क्या।
हजुर।
अलिक यो विषय त्यति धेरै उठाइरहनु भएको जस्तो देखिँदैन। अझ कसैले 24 गते भएको तोडफोडको विरोध गर्यो भने जेनजी, हामी जेनजीहरूमाथि आक्रमण गर्यो भन्ने रूपमा बुझेको हो कि जस्तो महसुस गरिन्छ हामीले बाहिरबाट हेर्दाखेरि। यस्तो किन भइरहेको छ?
हो, मैले सुरुमा तपाईँसँग कुरा गर्दै गर्दाखेरि चाहिँ सम्झौता हुनुपर्छ भन्दै थिएँ नि त। सो यहाँ के हुनसक्छ भन्ने हाम्रो एउटा डर हो कि कसैले गरेको आपराधिक क्रियामा सबैलाई एकै ठाउँमा झोक्ने हो कि होइन। आन्दोलन त पहिलो दिन पनि भएको, दोस्रो दिन पनि भएको। सो भोलि बिहान चाहिँ सिंहदरबार जलाउनुमा सम्पूर्ण जेनजीको हात छ भनेर पनि गर्न सक्छन् भनेर एउटा सम्झौता भयो भने आन्दोलनको वैधानिकता भएपछि आन्दोलन फरक कुरा थियो र यो आपराधिक क्रियाकलाप फरक कुरा थियो भनेर छुट्याउन सकिन्छ भनेर हामी सम्झौता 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 भनेर अघि निरन्तर लागि परेको छ यो जेनजी मुभमेन्ट एलायन्स। त्यो कारणले होइन, एकतिर वैधानिकता पाइसकेपछि जो निश्चल ढङ्गले होइन, जसले हिंसाकै प्रयोग नगरिकन जो आन्दोलनमा खटिएका थिए तिनीहरू त यहाँबाट मुक्त हुन्छन् नि त। र तपाईँले 24 गतेको कुरा जुन भन्नुभयो त्यो एकदमै आपराधिक तरिकाले नै भयो होइन। मैले के भन्छु भने अलिकति त्यहाँ आक्रोश पनि थियो, 19 गतेको दमनले गर्दा त्यहाँ अलिकति आक्रोश पनि देखिया हो होइन। जसरी नेताहरूका घर जलाइए, पार्टी कार्यालयहरू जलाइए होइन, त्यहाँ अलिकति आक्रोश पनि हो। 19 गते जसरी विद्यार्थीहरूलाई छातीमा गोली हानियो होइन, निधारमा ताकी ताकी गोली हानियो, मेरै आँखा अगाडि प्रहरीले गोली हानेछ। तपाईँले अघि घुसपेट भयो भन्दै हुनुहुन्थ्यो, तर मै संसद भवन अगाडि थिएँ होइन, संसद होइन हो, त्यही एक्ज्याक्टली त्यही त्यही कुरालाई मैले लिन चाहेँ।
मैले भनेको होइन, अरूले भनेको कुरा प्रश्न राखेको मैले।
मेरै आँखा अगाडि प्रहरीले गोली हानेको मैले देखेको छु। त्यहाँ घुसपेट भन्ने कुरै थिएन, त्यहाँ नितान्त सरकारको दमन थियो होइन। यिनीहरूलाई चाहिँ पेलेरै जानुपर्छ, यिनीहरू केही होइनन्, यिनीहरू भनेका भुसुनाहरू हुन्, यिनीहरूलाई किल्चेरै जानुपर्छ भन्ने जस्तो थियो। त्यसको आक्रोशमा अभिभावकहरू उत्रेका हुन् होइन, कसैका भाइ मऱ्यो होलान्, कसैका छोरा मऱ्यो होलान्, कसैको छोरी मऱ्यो होलान्, कसैको बहिनी मऱ्यो होलान्, तिनीहरूको आक्रोश पनि थियो एकतिर। तर त्यो आक्रोशको बिचमा चाहिँ कसैले चाहिँ यो आक्रोशलाई क्यासिफाई गर्न चाहिँ खोजेकै हो होइन, जसले नियोजित ढङ्गमा
हो। यो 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 विरुद्धको कुरामा तपाईँहरू एकदमै सघन रूपमा बलियो गरेर किन कुरा उठाइरहनु भएको छैन?
हो। जेनजी मुभमेन्ट एलायन्सले उठाइरहेछ होइन। हामीले अरूको ग्यारेन्टी त लिन सकिँदैन नि त कहिले पनि होइन। तर हाम्रो ग्रुप हाम्रो जेनजी मुभमेन्ट एलायन्सले निष्पक्षीय ढङ्गमा 23 र 24 गतेको आन्दोलनको छानबिन हुनुपर्छ।
तपाईँको ग्रुपले अदालत जलाउने, सिंहदरबार जलाउनेलाई कारबाही हुनुपर्छ होइन?
हजुर हो, सरकारी संरचनामा जसले पनि तोडफोड गर्यो, जसले पनि आगजनी गर्यो नियोजित ढङ्गबाट होइन, कति त त्यही आक्रोशमा पनि आएका थिए होला।
यसमा स्पष्ट हुनुहुन्छ?
सो त्यो पनि बुझ्न पर्ने आवश्यकता छ होइन।
आक्रोशमा पनि अपराध त अपराध हो नि।
अपराध हो, तर कसैले नियोजित मान्छेले नभनिकन त्यो आक्रोशित व्यक्तिले त्यहाँ गर्दैन कि। सो त्यो नियोजित व्यक्ति पक्रिनु पर्यो मुख्य त, किनकि त्यो आक्रोशित व्यक्ति त हिजो उसको छोरा मरेको थियो होला, भाइ मरेको थियो होला, यही सरकारले हो, यही अदालतमा भएका राजनीतिक दलका व्यक्तिहरूले गर्दा यस्तो भयो भनेर त्यसलाई इन्फ्लुएन्स गरेको हुनसक्छ। त्यो इन्फ्लुएन्स गर्ने व्यक्ति पक्राउनु पर्यो सुरुमा चाहिँ।
तपाईँलाई स्मरण छ, केही समय अगाडि गृह मन्त्रालयले एउटा विज्ञप्ति निकालेको थियो, जेनजी आन्दोलन र त्यस पश्चात भएको यो तोडफोड लगायतका सन्दर्भमा पनि अहिले तत्काल चाहिँ कारबाही अगाडि नबढाउनु भनेर प्रहरी प्रशासनलाई भनेको थियो र त्यो छानबिन चाहिँ यो छानबिन आयोगले गर्छ भनेर भनेको थियो।
हजुर
यसको ठुलो विरोध पनि भयो होइन? तर अहिले अब भित्री रूपमा चाहिँ यसको अनुसन्धान भइरहेको र अगाडि बढेको पनि देखिन्छ।
हजुर,
भनेपछि यो उचित थिएन नि होइन? गृह मन्त्रालयले त्यो कारबाही अगाडि नबढाउनु भनेको कुरा।
त्यो समयसम्म पनि एकैछिनलाई कारवाही अगाडि नबढाउनु भनेको कारण के हो भन्दाखेरि चाहिँ यहाँ प्रतिशोध सार्ने काम हुनसक्छ कि भन्ने कुरा थियो कि को को असली कल्प्रिट हो र को होइन भन्ने कुरै थाहा थिएन नि त। एभिडेन्सको आधारमा जो पनि आन्दोलनमा देखेको थियो, जो पनि अलिकति अगाडि देखेको थियो त्यसलाई छोप्ने, जेल हाल्ने कार्यक्रम भइरहेको थियो। सो त्यो बिना प्रमाण, बिना सबुत यत्तिकै होइन, जसलाई देखिएको छ होइन, देखिएकै आधारमा चाहिँ उसलाई जेल हाल्नु त ठिक हुन्थेन। त्यसो त कतिजना युवा जति जेलमा हुन्थ्यो होला। त्यही भएर अलिकति रोकिनुको कारण के थियो भन्दाखेरि चाहिँ हो यो प्रमाणसहित जाउँ, अलिकति आधिकारिकता पनि होस् होइन। यी कुराहरू प्रमाण नफेला हुँदै गर्दा भोलि बिहान एकजनाको जीवन बदनाम हुनसक्छ होइन, आपराधिक क्रियाकलापमा उस भयो भनेर उसको जीवनै अर्कै तरिकाले फेरिन सक्छ। सो ती कुराहरूमा चाहिँ एकदम संवेदनशील भएर जानुपर्छ भनेर चाहिँ सरकारले त्यो कुरा गरे हो, जुन उचित पनि हो होइन। केही समयलाई हो छानबिनलाई रोकेर बरु 100जना कल्प्रिट छुटुन् तर एकजना निर्दोष मान्छे चाहिँ जेल पर्नु भएन भन्ने हो सरकारको कुरा, जसमा म एकदमै सम्मान गर्छु सरकारलाई, यो कुरा राम्रो गर्यो। र अब निष्पक्ष ढङ्गमा जुन छानबिन अगाडि बढाइरहेछ त्यसमा जेनजी मुभमेन्ट एलायन्स एकदम खुला हृदयका साथ सहयोग गर्न पनि तयार छ।
अब तपाईँहरूले प्रदर्शन पछि यो आन्दोलनले जुन रूप लियो त्यस पश्चात यो सरकार ढल्यो।
हजुर
घटनाक्रम नै यस्तो भयो कि सरकार ढल्नु स्वाभाविक थियो। अझ अगाडि नै प्रधानमन्त्रीले राजीनामा दिएको भए क्षति कम हुन्थ्यो कि भन्ने पनि छ होइन, त्यो छँदैछ।
एकदम
तर त्यस पश्चात तपाईँहरू अग्रपङ्क्तिमा आउनुभयो,
हजुर।
सेनापतिसँग वार्ता गर्नुभयो, राष्ट्रपतिसँग वार्ता गर्नुभयो, प्रधानमन्त्री छनौट गर्नुभयो, अन्तरिम सरकार गठन गर्नमा प्रत्यक्ष संलग्न हुनुभयो। तपाईँहरूको टिमसहित अब मिराज ढुङ्गाना लगायत रक्षाबम होइन, अन्य थुप्रै अगुवाहरू देखा परे। अनि सरकार गठन गर्न लगायत यो सञ्चालन गर्न चाहिँ तपाईँहरू नेतृत्व भएर, नेता भएर अगाडि आउने। अनि राजनीतिमा नेतृत्व लिइसकेपछि त्यो जुन आगजनी, तोडफोड लगायत राष्ट्रिय सम्पत्तिमा क्षति हुने कुरा भयो नि, त्यसको नैतिक जिम्मेवारी चाहिँ तपाईँहरूले किन अहिलेसम्म सार्वजनिक रूपमा नलिनु भएको?
होइन
त्यसको पनि जिम्मेवारी लिनु पर्यो नि त होइन?
हो, यसमा चाहिँ मैले पहिले भने होइन, हामीले चाहिँ जति पनि हामी पहिलो दिनका अगुवा साथीहरू हुन्थ्यौँ आन्दोलनमा, जब केपी शर्मा ओलीको चाहिँ राजीनामा आयो, हामीले आन्दोलन स्थगित गरौँ भनेर हामीले सामाजिक सञ्जाल मार्फत सम्पूर्ण साथीहरूलाई आह्वान गरेका हौँ होइन। तर त्यो समयसम्म घुसपेट बढिसकेको थियो होइन। जति साथीहरू हाम्रो टचमा हुनुहुन्थ्यो, हाम्रो माताहतमा उहाँहरू आन्दोलनलाई अगाडि बढाइराख्नु भएको थियो, उहाँ साथीहरू रोकिनु भएको त्यहाँ समय। तपाईँले 24 गतेको यति त्यो आक्रमणमा देख्नुभयो भने जेनजीहरू एकदमै न्यून देख्नुहुन्छ होला होइन। जुन अलिकति मैले जुन आक्रोशित भने ती व्यक्तिहरू मात्र थिए होला अलिकति होइन, जसका भाइ बहिनीहरू बित्नु भएको थियो होला होइन, भाइ बहिनीको हत्या भएको थियो होला, तीहरू अलिकति आक्रोशित, हाम्रो भाइ बहिनीहरू छोराछोरीहरूलाई तिमीहरूले यसरी मार्ने भनेर चाहिँ त्यो आक्रोशित पुस्ता थियो होला, अलिकति न्यून थियो, एकदम न्यूनतम थियो। तर तपाईँले हेर्नुभयो भने त्यहाँ 24 गतेको त्यो जति पनि सरकारी संरचनाहरू जलाउने व्यक्तिहरूलाई यसो तपाईँले मिडियाहरू फुटेजहरू जति पनि छन् त्यहाँ हेर्नुभयो भने चाहिँ त्यहाँ जेनजीहरू देखिँदैनन् होइन, त्यहाँ एकदमै कम जेनजीहरू छन्। भनेपछि त्यहाँबाट हामीले बुझ्न सकिन्छ मजाले घुसपेट भयो हो, जेनजीहरूको खाल ओढेर, मैले अघि भने भेडा स्यालको खाल ओढेर होइन
होइन, यसमा त तपाईँहरूले भनिसक्नु भएको छ यसमा हाम्रो संलग्नता छैन भनेर।
छैन।
त्योभन्दा अगाडि नै 23 गते नै पनि विज्ञप्ति आएको हो होइन, घुसपेट भयो भनेर यहाँहरूले त्यो कुरा क्लियर गरिसक्नु भएको छ।
हो हो
तर मेरो प्रश्न कहाँ हो भने यसको नैतिक जिम्मेवारी लिँदै 23 गते भएको दमनको पनि निष्पक्ष छानबिन हुनु पर्यो, दोषीलाई कारबाही गर्नु पर्यो।
हो,
यो आवाज तपाईँहरूले उठाइरहनु भएकै छ, माग गरिरहनु भएकै छ।
एकदम
तर त्यही उचाइमा 24 गते भएको आगजनी तोडफोड माथि पनि छानबिन गरेर ती दोषीलाई पनि कारबाही गर्नु पर्यो नैतिक जिम्मेवारी लिँदै होइन।
एकदम हो, त्यसमा हामी लिन तयार छौँ।
यो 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 आवाज अलिक देखिने गरी, बुझिने गरी, सुनिने गरी तपाईँले भनिरहनु भएको छ, ठिक छ।
हजुर
तर यो मुभमेन्टलाई नै देखिने, सुनिने, बुझिने अनि तपाईँहरू मात्रै त्रसित हुनुहुन्न नि त, अहिले त आम नेपाली त्रसित छ नि त।
एकदम
कतापट्टि जाने हो, देश नै भड्खालोमा जाने हो, देश त हाम्रो पनि हो, तपाईँको पनि हो, सबैको हो नि त होइन।
हजुर
मेचीदेखि कालीसम्म, हिमालदेखि तराईसम्म बस्ने सम्पूर्ण नेपालीको सानो अहिले भर्खरै जन्मेको बच्चादेखि 80-90 वर्षका वृद्धको पनि त यो देश हो, सबै सुरक्षित हुनुपर्छ, यो देश त बच्नु पर्यो नि पहिला।
हो एकदम एकदम।
यसलाई अलिकति अलिकति सुझबुझ ढङ्गले तपाईँहरूले खुलेर देखिने गरी किन बोल्न सक्नु भएको छैन भन्ने कुरा हो क्या।
होइन, हाम्रो मुभमेन्ट एलायन्सले त, जेनजी मुभमेन्ट एलायन्सले त खुलेरै बोलेको छ। हामीलाई जति पनि साथीहरू
अरू समूहलाई पनि तान्नु पर्यो नि त त्यसो भए त।
हामीले खुल्ला आह्वान गरेका छौँ होइन, योभन्दा धेरै हामीले के गर्न सक्छौँ होइन, कसैलाई छोपेर तानेर आइजा भन्ने कुरा होइन होइन। हामीले 5वटा कुरा गरेका छौँ जुनमा नन नेगोसिएबल भनेका छौँ होइन, धर्मनिरपेक्षता, सङ्घीयता, लोकतन्त्र, गणतन्त्र र समावेशिता। यी कुराहरूमा हामीले नेगोसिएट गर्दैनौँ साथीहरू। यी कुराहरू मान्नुहुन्छ भने यी भनेका संविधानकै कुरा हुन्, संविधानभित्रैका कुरा हुन् होइन। यदि तपाईँले यो संविधान मान्नुहुन्छ र यी 5वटा कुरामा नेगोसिएट गर्नुहुन्न भने आउनुहोस्, हामी सँगै अगाडि बढौँ भनेर हामीले खुल्ला आह्वान गरेका छौँ। तर अब
जब नेतृत्वविहीन आन्दोलन हुन्छ नि त्यो अत्यन्तै खतरनाक मानिन्छ होइन, त्यो जता पनि जान सक्छ नि, बाढी जस्तै हो होइन, आँधी हुरी जस्तै हो, जता पनि जान सक्छ, जता पनि क्षति गर्न सक्छ।
हजुर
अहिले के पनि चर्चा गरिँदैछ भने यो नेतृत्वविहीन आन्दोलन गराउने सुनियोजित हुनै थियो, नत्र नेतृत्व भइसकेपछि त उसले जिम्मेवारी लिन्छ, उसले कन्ट्रोल गर्छ होइन, कहीँ कतै कतै केही भइहाल्यो भने नि ऊ अगाडि उभिन्छ र उसले चाहिँ रोक्ने अथवा अगाडि बढ्ने, के गर्ने के नगर्ने, अथवा पछि चाहिँ सरकारसँग वार्ता गर्ने कुरा हुन्छ, एउटा निश्चित बिन्दुमा जान्छ होइन नेतृत्वसहितको आन्दोलन। तर नेतृत्वविहीन आन्दोलन चाहिँ जता पनि जान सक्छ, अहिले त्यो देखियो पनि होइन। यो तपाईँहरूले समीक्षा गर्नुभएको छ कि छैन, यो नेतृत्वविहीन आन्दोलन हामीले किन गऱ्यौँ, यसबाट के क्षति भयो, यो ठिक थियो कि थिएन भन्ने एउटा समीक्षा तपाईँहरूभित्र भएको छ कि छैन?
एकदम त्यो त नहुने कुरै भएन होइन। हो, नेतृत्वविहीन किन यस्तो भयो भन्दाखेरि चाहिँ जो नेतृत्वमै हुनुहुन्छ त्यो वर्गले यसरी नसोचिदिएर हामी आउनु परेको हो कि हामीलाई गाइडेन्स दिनुपर्ने हो। जो गाइडेन्स दिने व्यक्ति नै खराब छ भने चाहिँ अब हामीले कसको नेतृत्व मान्ने होइन। जेनजी जसले चाहिँ आफ्नो नेतृत्वकर्ता वाइ पुस्तालाई मान्छ होला अथवा एक्स पुस्तालाई मान्छ होला, त्यो पुस्ताहरू जहिले पनि राजनीतिकरण, भ्रष्ट नीति यिनैमा मात्र चुलुममा डुबेको देख्यो
तपाईँहरूको नेता सुदन गुरुङ बालेन हो कि होइन?
होइन। होइन
तर उहाँहरूले लिड गरेको देखियो त।
होइन, बालेनले सोसल मिडियामा समर्थन जनाउँदैमा उहाँ हाम्रो नेता होइन। सुदन गुरुङजी उहाँ भोलिन्टियरको रूपमा आउनु भएको थियो, अहिले उहाँलाई यो आन्दोलनले स्थापित गर्यो, त्यो फरक बाटो छ होइन। उहाँले देखाएको, उहाँले त्यो मन्त्रीमण्डल बस्दै गर्दाखेरि उहाँले देखाएको साहसको म पनि कदर गर्छु। उहाँले जुन 23 गते 24 गतेको मलाई उहाँसँग म थिएन, 23 गते चाहिँ हामी उहाँ एउटै त्यो भ्यानमा थियौँ होइन, जुन त्यो छोटा हात्तीमा हामी सँगै थियौँ। उहाँले गरेको सहयोगमा पनि म एकदम आभार व्यक्त गर्दछु होइन। तर यो भन्दै गर्दाखेरि चाहिँ हामीले कुनै पनि एकजनालाई चाहिँ नेता बनाएर अथवा नेता स्थापित गर्नको लागि यो आन्दोलन गरेका होइनौँ। जेनजी मुभमेन्ट एलायन्सले अहिले पनि भ्रष्टाचारका फाइलहरू खोल्नु पर्यो होइन। भोलि बिहान नयाँ सरकार आउला, त्यो पनि आउनेवाला छ। 21 गते हाम्रो चुनाव भयो भने फागुन 21 गते चुनाव आउनेवाला छ, नयाँ सरकार बन्ला। तर यसको फल के त, यसको रिजल्ट के त? जबसम्म सुशासन र भ्रष्टाचारको हाम्रो मेन मुद्दा थियो त्यो जबसम्म सल्भ हुँदैन भने त यसको जुन सरकार आए पनि, जुन व्यवस्था आए पनि, जुन नेतै स्थापित गरे पनि तिनीहरू त्यही नै हुने हुन् होइन। एउटा बिग्रेको मसिनमा जति राम्रो आलु हाले पनि त्यो प्रोडक्ट चाहिँ डिफेक्टिभ नै निस्किने हो। सो यो भ्रष्टाचार र सुशासनको कुरालाई चाहिँ एकदमै फोकस गरेर हिँडिरहेको छ जेनजी मुभमेन्ट एलायन्स। र तपाईँले नेताको कुरा गर्नुभयो, हामीले नेता कसैलाई मानेका छैनौँ, कोही पनि।
अब सुदन गुरुङ नेताको रूपमा देखिरहनु भएको छ नि, अब यो चाहिँ के हो त त्यसो भए?
त्यो त हजुर जस्तै मिडियाहरूले नेता बनाइदिएको हो उहाँलाई त हो, नत्र भने त त्यहाँ त्यही भ्यानमा म पनि थिएँ, मलाई त्यो मिडियाले रेकग्नाइज गरेन, मलाई यति ढिलो गर्यो होइन, पछि गर्यो।
हो र होइन होला?
रक्षामम हुनुहुन्थ्यो, उहाँलाई ढिलो गर्यो। योजन राज भण्डारी हुनुहुन्थ्यो, रिजन राणा मगर हुनुहुन्थ्यो, उहाँहरूलाई भन्दा पहिला त सुदन गुरुङलाई अन्तर्राष्ट्रियदेखि राष्ट्रिय
हामी जस्तो मिडिया कि सामाजिक सञ्जाल?
सामाजिक सञ्जाल भन्दा पनि मिडियाले दुवैले सामाजिक सञ्जालले पनि नेता बनाइदियो होइन। अनि पछि चाहिँ त किन नेता भइस् भनेर सुदन गुरुङलाई सुन्नु त अलिकति अस्वाभाविक होला जस्तो लाग्छ कि, जबकि सामाजिक सञ्जाल र मिडियाले नै नेता बनाइदियो अनि पछि उहाँलाई क्वेसन गर्ने होइन नि त कि पहिल्यै उहाँलाई नेता बनाउनु पर्ने हुन्थ्यो। उहाँलाई नेता बनाइसकेपछि किन नेता बनिस् त भन्न त मिलेन, किनकि यही मिडिया र यही सोसल मिडियाले नै नेता बनायो उहाँलाई होइन।
जेस तपाईँहरू नेताको रूपमा मान्नुहुन्न, सुदन गुरुङ पनि बालेन पनि एउटा शुभेच्छुक सहयोगीको रूपमा लिनुभयो।
उहाँ प्रतिनिधि हो, प्रतिनिधि हुन सक्नुहुन्छ, हो सही हो, हो एकदम।
अब कसरी अगाडि जाने?
जेनजी मुभमेन्ट एलायन्सले चाहिँ हामीले सम्झौताका कुराहरू हिजो भर्खर हिजो राति हाम्रो भयो। अब यो सम्झौता गरिसकेपछि चाहिँ अब आगामी चुनावमा चाहिँ हामीले कसरी यो शान्तिपूर्ण तरिकाले, किनकि हतियार अहिले पनि बाहिर छन् होइन, त्यत्रो कति प्रहरीहरूबाट
खोजी गर्नु भएको छ? कहाँ छ होला? खोजी गर्नु भएको छ अथवा
हामीले चाहिँ अब भिडियो फुटेजहरू जति पनि सोसल मिडियामा त्यो फुटेजहरू छन् ती सङ्कलनहरू गरिरहेका छौँ होइन। को को व्यक्तिहरूले चाहिँ त्यो हतियारहरू लुट्नु भएको थियो यताउति, ती कुराहरू सङ्कलन गर्ने कार्यहरू भइरहेछ होइन। कति त्यहाँ देखिएका व्यक्तिले कतिजनाले हतियार बुझाउनु भयो कि नै, सो त्यो सङ्कलन गरेर हामीले गृह मन्त्रालयलाई बुझाउने तर्खरमा छौँ होइन। हामीले त्यो रिसर्च गरिरहेको छ, हाम्रो रिसर्च टिम छ हजुर।
ए गराउनु भएको छ?
त्यो भइ
प्रारम्भिक सङ्केत केही पाउनु भएको छ? यहाँ छ अथवा यो हुनसक्छ भन्ने केही पाउनु भएको छ?
अब ठ्याक्कै यहाँ छ होइन, हामीले त्यहाँसम्म हामीलाई थाहा छैन होइन, त्यो त अझै भित्रको कुराहरू भयो। हामीले चाहिँ सोसल मिडियाबाट फुटेजहरू कलेक्ट गरिरहेका छौँ, हामीसँग भएको एक्सेस हो।
कसको हातमा थियो अथवा कसले बोकेको थियो?
सो त्यो भइसकेपछि एटलिस्ट त्यो मान्छेसँग सम्पर्क गरिसकेपछि थाहा होला होइन। सो त्यो गरिरहेको छौँ भने अर्को चाहिँ आगामी चुनावमा चाहिँ अब यी पुराना र भ्रष्ट नेताहरूलाई कसरी पाखा लगाउन सकिन्छ भनेर पनि वृहत छलफल गरिरहेको छ हाम्रो जेनजी मुभमेन्ट एलायन्सले। विभिन्न तह तब्काका वैकल्पिक धार भन्ने अथवा स्वतन्त्र रूपमा उठिरहेका व्यक्तिहरू पनि हुनुहुन्छ होइन, जसले चाहिँ एउटा देशलाई चाहिँ नयाँ तरिकाले पनि सोच्ने पोलिटिकल पार्टिजहरू पनि छन्, जुन गणतन्त्रलाई मान्छन्, जसले संविधानलाई मान्छन्, त्यस्ता व्यक्तिहरूसँग हामी निरन्तर छलफलमा छौँ होइन। कसरी हामीले एउटा नयाँ सरकारको गठन गर्ने, संविधान मान्छ, गणतन्त्र मान्छ,
तपाईँको समूह चाहिँ गणतन्त्र मान्ने समूह हो, संवैधानिक राजतन्त्र अब ल्याउनुपर्छ भन्ने समूह पनि छ नि
त्यो भन्ने बित्तिकै हामीलाई थाहा भइहाल्छ नि त्यो जेनजी पुस्ता हो कि त्यो कुनै एउटा भातृ सङ्गठन हो भन्ने कुरा। किनकि अहिलेको जेनजीले त गणतन्त्र पछि आएको जेनजी हो नि त, जे पनि देख्यो यसले संविधान देख्यो, लोकतन्त्र देख्यो होइन, 63 पछिको हो नि त यो जेनजीले जति पनि कुराहरू देख्यो।
होइन? 63 पछि आउँदैमा गणतन्त्र मान्नुपर्छ भन्ने पनि के छ र? राजनीतिक एउटा दर्शनका लागि त उसले इतिहासको अध्ययन गरेको हुनसक्छ, नेपालको वस्तुस्थितिको अध्ययन गरेको हुनसक्छ, भूराजनीतिको प्रभाव अध्ययन गरेको हुनसक्छ, उसले विभिन्न विज्ञ विशेषज्ञ र जानकारहरूसँग छलफल अन्तर्क्रिया गरेको हुनसक्छ।
हजुर,
त्यहाँबाट पनि त ऊ एउटा निष्कर्षमा पुग्न सके पनि हुनसक्छ नि त।
अब मैले तपाईँलाई यसमा एउटा मिठो इक्जाम्पल दिन्छु। सबैभन्दा उन्नत राजतन्त्र देखाइदिनुहोस् होइन, र सबैभन्दा उन्नत गणतन्त्र देखाइदिनुहोस् होइन त्यो व्यक्तिलाई। यो त सबैभन्दा वर्स्ट भएको हो नि त यो गणतन्त्र अहिले नेपालमा जे छ त्यो त सबैभन्दा खत्तम गणतन्त्र भएर पो यस्तो देखिएर राजतन्त्र राम्रो भएको हो कि राजतन्त्र राम्रो हो कि भन्ने एउटा आशंका भएको हो। तपाईँले विश्वको सबैभन्दा उन्नत कहाँ छ राजतन्त्र त्यही हो देखाइदिनुहोस्, र सबैभन्दा उन्नत गणतन्त्र कहाँ छ अथवा लोकतन्त्र कहाँ छ, डेमोक्रेसी कहाँ छ त्यो देखाइदिनुहोस्। मान्छे कहाँ बसिरहेका छन्? मान्छेहरू साउदी अरेबिया अथवा दुबईमा धेरै बस्छन् कि मान्छेहरू अमेरिका धेरै जान चाहन्छन् होइन?
तपाईँले दुबईमा हेर्नुहुन्छ भने राजतन्त्र छ, हो मान्छेहरू त्यहाँ पनि जान्छन्, तर मान्छेको फर्स्ट प्रायोरिटी कहाँ हुन्छ त? फ्रिडम अफ स्पिचका कुराहरू कहाँ छन् होइन? मान्छे युएसए नै किन जान चाहन्छ त? छन त दुबई पनि विकसित छ होइन, उन्नत हुन् नि त यी दुईवटा हामीले अहिलेको हेर्ने हो भने त। त्यहाँ भन्दै गर्दाखेरि जहिले पनि एउटा नागरिक त्यो शासन गर्ने ठाउँमा पुग्न सक्छ भने हामीले कसैको एउटा रगतको कारणले गर्दा, कसैको एउटा विशेष परिवारमा जन्मेको कारणले गर्दा उसलाई सर्वस्व मान्न पर्ने, यहाँ बाउले छोरालाई दिँदै कारणले यस्तो भइरहेछ, दुईटा पुस्ताले मात्रै अथवा त्यसकै आसेपासेले मात्रै गर्दा त यस्तो भइरहेछ भने 240 वर्ष शासन गर्न दियो हो नि त उनीहरूलाई त हामीले त होइन। पृथ्वीनारायण शाहदेखि लिएर 63सम्म आउँदै गर्दा कतिवटा कोट पर्व भयो, भण्डारखाल पर्व भयो होइन, राणा आए, राणा आइसकेपछि पञ्चायत शासन आयो, काङ्ग्रेस आयो, एमाले आयो, कसको उपजले गर्दा आयो त? दरबारभित्र कुरा नमिल्दा सुगौली सन्धि भयो, फेरि दरबारभित्र कुरा नमिल्दा राणाहरू आए, दरबारभित्रै कुरा नमिल्दाखेरि आएको प्रजातन्त्र पनि गएर पञ्चायत आयो, र दरबारभित्रै कुरा नमिल्दाखेरि चाहिँ फेरि एमाले जन्मेको हो, माओवादी जन्मेको हो कि। सो जहिले पनि यिनीहरूकै गल्तीका कारणले जन्मेको यो उपजलाई हामीले फेरि यिनीहरूलाई नै शिरो उप्पर गरेर ल हजुर हामीले सकेनौँ तपाईँले चलाइदिनु पर्यो भन्ने त मूर्खता कुरा हो। र
अब त्यसैको निरन्तरता नि, अहिले तपाईँले दिनुभएको उदाहरणको निरन्तरता चाहिँ जेनजी समूहमा पनि देखिँदैछ नि अमितजी। जस्तो तपाईँको एउटा समूह छ, अर्को एउटा समूह छ, अर्को एउटा समूह छ। एक ठाउँमा शासकीय स्वरूप यो भनेर छलफल चलिरहेछ, अर्को ठाउँमा गणतन्त्र अहिलेकै व्यवस्था ठिक छ भनेर चलिरहेछ, अर्को ठाउँमा फेरि संवैधानिक राजा चाहिँ चाहिन्छ भनेर चलिरहेछ। त्यो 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 हिजो चाहिँ शासन सत्तामा रहनेहरू र जिम्मेवारीमा रहनेहरू बीच कुरा नमिलेर आज यो देश यो स्थितिमा पुग्यो नि, एकदमै सही विश्लेषण गर्नुभयो। तर त्यसैको निरन्तरता तपाईँहरूभित्र पनि देखिरहेछ नि, यसको व्यवस्थापन कसरी गर्नुहुन्छ अब?
हो अलिकति फरक छ होला तिनीहरू र जेनजी पुस्तामा है। जेनजी पुस्ता सम्झौता गर्नमा विशेष तीनवटा बुँदामा तयार छ होइन।
जस्तो
हामीले भ्रष्टाचार सुशासनका कुरालाई लिएर डिबेट गर्दैनौँ, सबैका फाइल खोल्नुपर्छ भन्ने सबै विचारधाराका जेनजीहरू छन्। तर गणतन्त्रको राम्रो पक्ष नै यही हो, विचार आफ्ना भिन्न हुन्छन् होइन, सबै ठाउँ एकीकृत हुनुपर्छ भन्ने भने त त्यहाँ ऱ्यासनलिजम भन्ने कुरा हुन्छ नि, ऱ्यासनल सोचको पनि कहाँबाट विकसित हुन्छ त? नयाँ सोच आउनलाई पनि विभिन्न छुट्टा छुट्टै सोचहरू आउनुपर्छ, त्यो भएपछि बल्ल अलि उन्नत सोच आउने हो होइन। त्यो हुनु स्वाभाविक हो होइन, विचार फरक फरक हुनु ठिक हो होइन, किनकि जेनजी पनि त एउटा पुस्ता हो नि, विचार त फरक फरक हुन सक्छन् नि त। एउटै पुस्तामा तपाईँहरूको पुस्ता जुन छ त्यसले नै बनेको एमाले काङ्ग्रेस माओवादीहरूमा पनि त भिन्न भिन्न सोच छन्, तिनीहरू पनि त एउटै उमेर समूहका हो होइन।
होइन, हाम्रो पुस्ताभन्दा अगाडि बने हो।
भन्न खोजेको अहिले जुन एक्टिभ छ तिनीहरूमा पनि विचारहरू त फरक फरक छन् नि त, त्यो त स्वाभाविक रहेछ नि त। पुस्ताले एउटै विचार मात्र बोक्छ भन्ने त रहेन रहेछ होइन। जेनजी पुस्तामा नि त्यही भयो हो तपाईँले भने जस्तै। तर हामी केही कुराहरूमा चाहिँ ऐक्यबद्धता छौँ जुन चाहिँ अन्य हामीभन्दा अगाडिका पुस्ता थिएनन्, जुन भ्रष्टाचारको विरोधमा का कुरा छन्, जसमा 47 सालपछिका सम्पूर्ण भ्रष्टाचारका फाइलहरू खोलिनुपर्छ भन्ने कुरामा, यो 23 गतेको आन्दोलनमा हत्या गर्ने होइन, निर्दोष विद्यार्थी बालबालिकाहरूलाई हत्या गर्ने केपी शर्मा ओली र गृहमन्त्री, पूर्व गृहमन्त्री रमेश लेखकलाई चाहिँ जेल कोच्नुपर्छ भन्ने कुरामा, यी कुराहरूमा जेनजी जति नै समूहमा भए पनि यो कुरामा ऐक्यबद्धता छ होइन, जुन योभन्दा अगाडिकामा हामीले देखिँदैन होइन, सबै आफ्ना लागि स्वार्थ लिएर हिँडेका छन्। हो यहाँबाट पनि स्वार्थहरू होलान्, तर यी कुराहरूमा चाहिँ हाम्रो स्वार्थ लुकेको छैन।
अब तपाईँहरू जस्तो राजनीतिक प्रणाली कतातर्फ लाने हो? अहिले जस्तो कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचितको कुरा उठिरहेछ, जेनजी मुभमेन्ट अलायन्स जसमा तपाईँ आबद्ध हुनुहुन्छ र कोर टिममा हुनुहुन्छ, यसको धारणा के हो, कस्तो प्रणालीमा जाने हो?
हो यसमा चाहिँ हाम्रो ग्रुपको एउटा राम्रो पक्ष के छ भन्दाखेरि यहाँ प्रत्यक्ष कार्यकारी हुनुपर्छ भन्ने व्यक्तिहरू पनि हुनुहुन्छ र हुनु हुँदैन भन्ने व्यक्ति पनि हुनुहुन्छ क्या। सो हामीले के डिसाइड गरेका छौँ भने यो 15-20 जना माथिमा बसेका मान्छेहरूले डिसाइड गर्ने कुरा होइन कि। नेपालको अहिलेसम्मको दुर्भाग्य के हो भन्दाखेरि माथिमा बसेका 20-25 जनाले चाहिँ डिसाइड गर्छन् नेपाललाई के उपयुक्त हो भन्ने कुरा, अनि गएर ठ्याक्क संविधानका धाराहरूमा लेखिदिन्छन् अनि ल नेपाललाई यही कुरा ठिक छ भनिदिन्छन्। तर व्यक्तिसँग, एउटा आम नागरिकसँग होइन, आम जनतासँग छलफल नगर्ने हो भने चाहिँ यसको औचित्य के त? हाम्रो जेनजी मुभमेन्ट एलायन्सले के भनेको छ भने यो कुरालाई चाहिँ बृहत् छलफलमा नेपालभर छलफलमा लग्नुपर्छ होइन, सबैको
हेर्नुहोस् न, यसको छलफल पनि भयो नि। जस्तो संविधान सभाबाट संविधान बन्दै गर्दाखेरि पनि यस विषयमा बृहत छलफल भयो।
हो
अझ माओवादी प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमै थियो छ, एमाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीकै पक्षमा थियो छ।
प्रधानमन्त्री पक्षमा हो
अब अहिलेको यो आन्दोलनले अलिकति उसको त्यो कुरालाई ओझेलमा पार्यो होला।
हो
कङ्ग्रेस बाहेक सबैले प्रत्यक्ष निर्वाचित कार्यकारी भनेका थिए र संविधान बन्दै गर्दा आम जनताले पनि ठुलो प्रतिशतमा प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाऊ भनेरै सुझाव दिएका थिए।
हो हो
त्यो बोरामा कतै थन्काइयो र फेरि यही प्रणालीमा ल्याइयो। त्यति बेला के भनियो भने प्रत्यक्ष निर्वाचित कार्यकारी नभएकैले यो देशमा स्थिरता कायम हुन सकेन भनेर भनियो। अहिले तपाईँहरूको मुभमेन्ट पछि फेरि प्रत्यक्ष निर्वाचित कार्यकारीको जब कुरा आयो नि, तब फेरि अब के भनिँदैछ भने यो देशमा त यो त उपयुक्त नै छैन, किनभने यस्तो भू राजनीति भएको देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदैन भनेर फेरि अर्को बहस आएको छ। कुरा त सबैका राम्रो लाग्छन् सुन्दाखेरि, मिठा लाग्छन्, हो कि क्या हो जस्तो लाग्छन्, देशको चिन्ता गरेरै भनेको जस्तो लाग्छ। निष्कर्षमा चाहिँ कसरी पुग्ने त?
हो। अब चाहिँ के हो भन्दाखेरि चाहिँ हो, एउटा कुरा के हो भन्दाखेरि चाहिँ मलाई के लाग्छ, कुनै पनि व्यवस्था होइन अथवा कुनै पनि एउटा सिस्टमले गर्दाखेरि देश राम्रो नराम्रो हुने भन्ने चाहिँ मलाई लाग्दैन होइन। जबसम्म त्यो मानिसहरू जहाँ त्यो ओहदामा पुग्ने मानिसहरूको नियतमै खोट हुँदैन। यस्ता कैयौँ देश छन् जहाँ पार्लियामेन्ट्री सिस्टम यही हाम्रो नेपालको जस्तै संसदीय प्रणाली भएर पनि उन्नतिका बाटामा लागिरहेका छन् र यस्ता कतियौँ देश छन् होइन, सिङ्गापुर, फ्रान्स, अमेरिका जस्ता जुन प्रत्यक्ष कार्यकारीका रूपमा लिएर कायापलट गरेको पनि देखिएको छ होइन। सो पहिलो कुरा त त्यो संसदमा जाने कुरा, सदनमा जाने कुरा होस्, संसद भएर जाने कुरा होस् होइन, अथवा एक्जिक्युटिभ पावरमा जाने कुरा होस्, त्यहाँ व्यक्तिहरू हामीले कस्ता पठाउँदैछौँ भन्ने कुराले पनि फरक पार्छ होइन। र अर्को कुरा भन्दै गर्दा हो, त्यो समयमा त्यत्रो धेरै छलफल, हामी त सानै थियौँ 63 सालमा त, स्वतः म 58 सालको मान्छे 5-6 वर्षको थिएँ, मलाई त्यति आइडिया पनि भएन। मैले त सुन्दै पछि अलिकति अध्ययन गर्ने बेलामा मैले पनि यो सुन्दै आएको कि वृहत नागरिकहरूले पनि प्रत्यक्ष कार्यकारीकै पक्षमा दिएका थिए अरे। सो त्यो हुँदै गर्दाखेरि अब समय बदलिएको छ, हामी जस्ता युवाहरू पनि अब राजनीति बुझ्न थालिसकेका छौँ, अवस्था बदलिसकेको छ। सो एकचोटि फेरि गरौँ होइन, यो चुनाव आउनुभन्दा पहिला चुनावी एजेन्डा बनाएर जाउँ, कसलाई प्रत्यक्ष कार्यकारी चाहिए हो होइन, कसलाई संसदीय व्यवस्थै चाहिए हो, जाउँ। जनताले त बुझ्यो होला नि त, यत्रो 20 वर्षको अवधिमा चाहिँ जनताले बुझिसक्यो कि अब हामीलाई प्रत्यक्ष कार्यकारी उपयुक्त हो या होइन भन्ने कुरा। र त्यसैमा चाहिँ आफ्ना एजेन्डाहरू जनताहरूबाट मजाले बुझाउनु पर्यो। भोलि बिहान यसको प्रोजहरू यी हुन्, फाइदाहरू यी हुन्, कन्सहरू यी हुन् होइन, यसका बेफाइदाहरू यी हुन् प्रत्यक्ष कार्यकारी हुँदाखेरिका र नहुँदाखेरिका। र पार्लियामेन्ट्री सिस्टमको त देखिसकेका छन् प्रोज एन्ड कन्सहरू होइन। त्यो देखाइसकेपछि जनताले 2/3 बहुमत यति त्यो मोर्चालाई दिन्छ होइन, यति त्यो पक्षलाई दिन्छ भने त म तयार हो, म जनताको मान्छे।
अब हामी अन्त्यमा छौँ है, अन्त्यमा छोटोमा तपाईँहरूको आगामी राजनीतिक सहभागिता कसरी अगाडि जान्छ? छुट्टै पार्टी खोल्नुहुन्छ कि भएका पार्टीमा आबद्ध भएर त्यसलाई सुधारेर लैजानुहुन्छ कि कसरी जानुहुन्छ, कि जेनजी मुभमेन्टका पनि छुट्टा छुट्टै विभिन्न पार्टीहरू गठन भएर अगाडि जाने हो?
अब अन्य समूहको मलाई थाहा छैन के के सोध्नुहुन्छ, तर हाम्रो
के तयारी गर्नुभएको छ? तपाईँको समूहले के गर्छ? पार्टी खोल्छ कि कसरी राजनीतिक सहभागिता जनाउँछ?
जेनजी मुभमेन्ट एलायन्स चाहिँ सधैँ सडकमा बस्ने भनिरहेको छ होइन।
सडकमा पार्टी नखोल्ने
हो अहिलेसम्म के भयो दुर्भाग्य भनेर फेरि नेपालमा जहिले पनि सडकबाट एउटा शक्ति उठ्छ र सदनमा जान्छ र सडक खाली हुन्छ, अनि सडक खाली हुँदाखेरि जनताको आवाज कसले सुनिदिने भन्ने कुरा छ कि। अनि फेरि एउटा नयाँ सडकमा उब्जिने मान्छेहरू आउन पर्छ र त्यही चलिरहेको छ
भनेपछि तपाईँहरू सडकलाई सत्ता बनाएर बस्नुहुन्छ,
हो हामी हो। तर यो भन्दै गर्दा जेनजी मुभमेन्ट एलायन्सबाट कोही उठ्न चाहन्छ भने त्यो निस्वार्थ रूपमा, व्यक्तिगत रूपमा होइन, स्वतन्त्र उम्मेदवार भएर चाहिँ ऊ उठ्न सक्छ र यदि क्वालिफाइड छ र ऊ चाहिँ त्यो योग्य छ भने चाहिँ जेनजी मुभमेन्ट एलायन्सले अप्रत्यक्ष रूपमा होइन, प्रत्यक्ष रूपमा त हाबी भएर चाहिँ सपोर्ट गर्दैन, तर अप्रत्यक्ष रूपमा चाहिँ हामीले उसलाई साथ सहयोग चाहिँ गर्छौँ नै।
स्वतन्त्र उम्मेद्वार भएर। हस्, धेरै धन्यवाद यहाँलाई, शुभकामना।
तर ओके, हस् हस्, धन्यवाद।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो अमित खनाल ऊर्जा, जेनजी अभियन्ता, जेनजी मुभमेन्ट अलायन्सका एक सदस्य। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।